नेपालमा सबैभन्दा पहिला बाइसाइकल लेन बनाउने हामी नै हौँ, ललितपुर महानगरपालिका नै हो। अरूले कुरा गर्यो, काम चाहिँ गरेन, हामीले कामै गरेर देखाइदियौँ। सुरुमै हामीले 32 किलोमिटरको बाइसाइकल लेन बनायौँ, तर त्यसलाई चाहिँ मूर्त रूपमा कार्यान्वयन गर्नको निमित्त हामीलाई कानुन चाहियो। तर नेपालको संविधान र नेपालको अहिलेसम्मको कुनै पनि ऐन कानुनले चाहिँ बाइसाइकललाई मोड अफ ट्रान्सपोर्टेसन भनेर अङ्गीकार गरेकै छैन।
लेन थपिएन, भएको सडकलाई खुम्च्याएर धर्का तानेर यो त यहाँ साइकल कुदा भनियो कि। र अनि साइकलको लागि भनेर एउटा बार पनि लगाएको थियो, स्ट्यान्ड लगायो, त्यो जम्मै भाँचेर सिद्धिने अवस्था आयो। त्यसले साँच्चै बाइसाइकल लेनको प्रतिनिधित्व गर्यो होला त? लगनखे सातबाटो चोकदेखि कुपन्डोलको पुलसम्म थियो नि त त्यो अहिले त साइकल पनि देखिँदैन, त्यो मेटिसकेको छ, लेन पनि मेटिएको छ, पिलर पनि।
हजुर,
त्यो लेन थपिएको हो कि त्यसको प्रतिनिधित्व भयो त त्यसले?
Something is better than nothing भन्छ नि होइन। अब हाम्रो जति यहाँ सडकहरू छन्, यदि कथम कदाचित ललितपुर महानगर क्षेत्रमा रातो मच्छिन्द्रनाथको रथ नतान्ने हो भने अहिलेको बाटो चाहिँ त्यो गल्लीमा परिणत हुन्थ्यो होला। तर अब रथ तान्ने भएको कारणले बाटो अलि चौडा छ, भित्री सडकहरू पनि अलि चौडा छ। तसर्थ हामीले ती ठाउँहरूमा चाहिँ यो बाइसाइकल लेनको व्यवस्थापन गऱ्यौँ। अहिले जहाँसम्म तपाईँले त धर्काहरू मेट्यो, साइकलको चिन्ह दोबहरू हरायो भन्नुभयो, अहिले टेन्डर भइसकेको छ, हामी फेरि रिपेन्ट गर्दैछौँ।